मेरो मिनी ब्लगमा स्वागत छ। आज 4:30 बजी बिहानै उठेर म कुम्लो सुम्लो बोकेर हिँडेँ। अनि यसमा चाहिँ कसैको भविष्य अनि कसैको खुसी छ, त्यही भएर मैले यो ब्याग बोक्न हिचकिचाएन, मनमा खुसी थियो। जब म बस पार्क पुगेँ, बस पार्क पुग्दा टिकट काउन्टर मैले भेटाएन अनि यताउति सोधेर फाइनल्ली मैले टिकट काउन्टर भेटाएँ र टिमरेको टिकट काटेँ र टिकट पल्टाएर हेर्दा डिटेलहरू लेखेको थियो र प्राइस पनि बढेको थियो र फाइनल्ली म गाडी भएको ठाउँमा गएँ र मैले यसो निहालेँ, जताततै बसै बस्थ्यो, मान्छेहरू पनि हिँड्दै थियो र बिहानको लागि यात्रा गर्न सबै रेडी हुँदै थियो। अन्तिममा म बसभित्र चढेँ, बस गुडिसकेको थियो, यस्तो हल्लिँदै थियो है। अनि नेपालको रोड त्यस्तै छ र बस पनि यस्तो कुदाउँदै थियो है ड्राइभरजीले, यस्तो फास्ट थियो। र भ्यूहरू निहाल्दै यसो गएँ, जङ्गलको बाटो, मौसम पनि चिसो दामी थियो है। अनि यात्राको लागि एकदम सुहाउँदो थियो। र बस केही समय रोकेँ अनि त्यो रोक्ने क्रममा मैले भ्यू लिएँ, दामी थियो, कुहिरो लागिराखेको थियो। र फेरि पनि बस सरर कुदेँ है, अनि कुहिरो पनि थियो, मौसम ठिकै थियो। बस चाहिँ यस्तो कुदाउँदै थियो है, फास्ट थियो र घर जानको लागि एकदम खुसी पनि थियो। र फाइनल्ली त्रिशुल बजार आइपुगेँ, घरहरू पुरै भत्किएको रहेछ अनि गर्मी पनि थियो। र खानाको लागि मैले बफ मागेँ अनि खानासाना खाएँ। खानासाना खाएर फेरि पनि घरतिर लागेँ है, माथि पहाडतिर लागेँ। मौसम दामी थियो है अनि भ्यूहरू पनि यस्तो हरियाली, कस्तो वाउ भन्ने थियो। अनि चिसो मौसम थियो र त्यहाँबाट जान यस्तो मजाको मौसम। अनि उता पारी चाहिँ मेरो गाउँ, अनि त्यो गाउँ देख्दा खुसी पनि लाग्यो। र अन्तिममा म बसबाट झरेँ अनि ब्यागस्याग बोकेर घरतिर लागेँ र केही समय हिँड्नुपर्छ, 5 मिनट जति। अनि म हिँडेर फाइनल्ली घर पुगेँ। घर पुग्दा साथीहरूलाई भेटेँ, साथीहरू घाँस खाँदै रहेछ, उनीहरूलाई हाई हेलो गरेँ। अनि अन्तिममा उनीहरूलाई हाई हेलो गरेर आजको भिडियोलाई अन्त्य गरेँ।